हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आरामै हुनुहुन्छ होला सबैजना, म पनि एकदमै आरामै छु है गाइस। अहिले चाहिँ म छु यहाँनिर हाम्रो राङमाङ फरेस्ट बस्ती प्लेग्राउन्डमा है, जहाँ चाहिँ हाम्रो बाल्यकाल खेलेर नै बितेको हो। यो प्लेग्राउन्डमा चाहिँ हामी सानोदेखि चाहिँ एकदम ज्यादा खेलेर यहीँनिर खेलेर हुर्किएको है। अनि यहाँ माथि देख्नुहुन्छ, यहाँ माथि देख्दै गर्ने चाहिँ हाम्रो प्राइमेरी स्कुल हो, जहाँ चाहिँ हामीले प्राथमिक शिक्षा पाएको हौँ है। अनि एकदम रमाइलो हुन्थ्यो त्यो लाइफ होइन, यहाँनिर पढ्दाखेरिको एकदम अलग्गै एउटा अर्कै एक्सपिरियन्स छ है, एउटा अर्कै यादहरू छ है। अनि आज तपाईँहरूलाई मैले देखाउँदैछु हाम्रो प्लेग्राउन्ड र हाम्रो प्राइमेरी स्कुल। अनि यता यो साइड चाहिँ हाम्रो गाउँ पर्छ, फरेस्ट बस्ती। अनि यो चाहिँ हो हाम्रो फरेस्ट क्वार्टरहरू है। अनि अहिले चाहिँ कोही छैन यहाँ, कोही बस्दैन। अनि यहाँ हाम्रो गाउँ एकदम दामी छ, हेर्नुहोस् न गाइस, एकदम दामी छ। यहाँनिर दामी दामी फुटबल टुर्नामेन्टहरू पनि हुने गर्छ सालै नै है। अनि योपालि पनि हुन्छ होला भन्ने आशा साँचेको छु, योपालि पनि गराउनु पर्छ भन्ने मतमा चाहिँ म छु है गाइस। Let's see. अन्त गाइस, जुन चाहिँ यो प्राइमेरी स्कुलमा पढ्दाको यादहरू छ नि, एकदम ज्यादा मिस गर्छु क्या त्यो टाइमहरू, एकदम ज्यादा मिस गर्छु। अब त्यो टाइम चाहिँ अब हामी एकदम धेरै सानो थियौँ होइन, त्यति बेला चाहिँ चोर्नु ढाँट्नु पनि एकदम सही लाग्थ्यो क्या। मतलब हुन्छ नि अब, एकदम ठिकै लाग्थ्यो। अब ढाँट्थ्यौँ कोही बेला कोही बेला, के के बारीको के केहरू चोरेर होइन, साथीको के खाजाहरू चोरेर के के किसिम गर्थ्यौँ होला होइन, त्यो पनि सही लाग्थ्यो क्या। तर अहिले चाहिँ अब एकदम ठुलो भइसक्यौँ है, अहिले चाहिँ कस्तो लाग्छ भने राम्रै गर्दाखेरि पनि गलत लाग्छ क्या कोही बेला। माया गर्नु होइन, कसैलाई राम्रो गर्नु होइन, कसैको लागि राम्रो सोच्नु, त्यो पनि गलत लाग्छ क्या। अनि जे होस् बाल्यकाल चाहिँ एकदम रमाइलो बित्यो यो स्कुलमा, अनि धेरै यादहरू छ। अनि त्यति बेला चाहिँ गाइज त्यस्तो ज्यादा धेरै इङ्ग्लिस स्कुलहरू थिएन नि त। यहाँ चाहिँ हाम्रो टिचरहरू बस्ने, सेकेन्ड सर, हेड सर बस्ने क्वार्टर थियो। अनि अहिले एकदम नाजुक अवस्थामा छ यो क्वार्टर चाहिँ। अनि स्कुल चाहिँ चलिरहेको छ होइन, जे होस् जसरी भए पनि चलि चाहिँ रहेको छ। अनि त्यति बेला ज्यादा इङ्ग्लिस स्कुलहरू थिएन, ज्यादा भन्दा पनि त्यो टाइममा थिँदै थिएन। अनि सबै नै कहाँ आउँथ्यो, यही प्राइमेरी स्कुलमा पढ्थ्यो। यो प्राइमेरी स्कुलमा पढेको मान्छेहरू एकदम अहिले ठुल्ठुलो पोस्टतिर पनि पुगिसकेको छ है गाइस।
अनि यहाँ चाहिँ म भर्खर स्कुल पुगेर स्कुलको खिड्कीबाट गरेको भिडियो हो। अनि म बसिरहेको छु है भर्खर ड्युटी पुगेर। अनि नानीहरूलाई चाहिँ मैले आज के सिकाएँ भने नि, क्लास 2 को नानीहरूलाई चाहिँ भ्रामरी आसन, योगासन गर्नु सिकाएको छु। अलिकति हेरौँ है त गाइस, त्यसको पनि झलक।
हेलो गाइस, अन्त म चाहिँ छु यहाँनिर नेपालको फिक्कलदेखि अलिक माथिको जग्गामा। अनि गाइस, यो फिक्कल भनेको चाहिँ इलामको जग्गा हो है। अनि इलाम चाहिँ फेमस फर टी, चियाको लागि प्रसिद्ध छ नि त होइन। त्यो कारण चाहिँ म एकदम चियाबारीको बिचमा बसेर चाहिँ एकदम भिडियो बनाउनु मौका पाइरहेको छु। एकदम राम्रो दामी सिन देख्दो रहेछ।
हामी त चिसो।
दामी मौसम, मौसम दामी रहेछ गाइस। यो हो नि त क्या गाइस, मौसम चाहिँ यत्तिको हो भने चाहिँ मजा आउँछ है गाइस। यो जग्गाको नामहरू त थाहा छैन, बाटोमा पर्छ र चाहिँ एकछिन बसेर फोटोसोटो खिचेको। गाइस, म घर आइसकेको छु है। गाइस, अस्ति मैले देखाएको काँक्राहरू चाहिँ यत्रो यत्रो भइसकेको छ, यत्रो यत्रो भइसकेको छ, यत्रो भइसकेको छ। अब यसलाई चाहिँ निकाल्ने काटेर, बोट हल्लिनु हुँदैन भन्छ। फ्रेस काँक्रा काटेर खाइदिनु हो गाइज।
ओके गाइस, मेरो भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नुहोस् होला। Okay, bye bye, good night.